Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल finance limited.
के तपाईलाई अपरिचित व्यक्तिको phone number, WhatsApp, Viber, Messenger, email, phone तथा मोबाइलको म्यासेजमा विभिन्न किसिमका चिट्ठा परेको, धन सम्पत्ति वा सुन, महँगो मोबाइल जस्ता पुरस्कार जितेको, विदेशबाट पार्सल आएको, पैसा पठाए दोब्बर फिर्ता पाइने र विदेशबाट पैसा आइसकेको म्यासेज आएको छ? यस्तै छोटो समयमै धेरै पैसा फाइदा हुने योजनाहरू जस्तै क्रिप्टो करेन्सी, फरेक्स आदिमा लगानी गर्ने वा अनलाइन बेटिङ जस्ता योजनाहरू उपलब्ध रहेको सन्देश तथा भिडियोहरू आएको छ? यदि छ भने सजग रहनुहोस्। तपाईले त्यस्ता सन्देशलाई बेवास्ता गर्नुहोस् र ओटिपी वा अन्य कुनै पनि विवरण नदिनुहोस्।
जस्तै ओटिपीका कुराहरू, पासवर्डका कुराहरू छन्, यी कुराहरू सेयर गर्नु हुँदैन। Bank account number, PIN number, यी कुराहरू छन् नि, यी कुराहरू गोप्य राख्नुपर्छ भन्नेसम्मको ज्ञान अब ओभरअल वित्तीय साक्षरता दिने तालिममा त बताइने भइ नै हाले, तर जुन यो प्रयोगकर्ताहरू हुन्छन् नेपाली जनता, अब त्यो अब मोबाइल ब्याङ्किङ सुविधा लिँदा त्यही नै then and there भन्छ नि, त्यही सिक्नुपर्ने हुन्छ।
वित्तीय ठगी तथा अपराधमा संलग्न व्यक्तिले तपाईलाई आकर्षक प्रस्तावहरू दिँदै तपाईको व्यक्तिगत र वित्तीय विवरण चोरी गर्ने र त्यस्ता विवरणको प्रयोगबाट तपाईलाई आर्थिक हानि नोक्सानी पुर्याउन सक्छन्। यस्तो बेला सम्बन्धित बैंक तथा वित्तीय संस्था वा भुक्तानी सेवा प्रदायकलाई सम्पर्क गरेर थप क्षति हुनबाट रोक्न सकिन्छ।
तपाईँको खाताबाट कुनै डेबिट भयो अथवा रकम ट्रान्सफर भयो अथवा तपाईँलाई त्यस्तो लाग्यो भने पहिलो तपाईँले सबभन्दा पहिला तपाईँको सम्बन्धित ब्याङ्कमा सम्पर्क गरेर त्यो खाता, कार्ड, इन्स्ट्रुमेन्ट ब्लक गर्न लगाउनुपर्छ।
कहिलेकाहीँ परिचित व्यक्तिको मेसेन्जर, व्हाट्सएप लगायतका सञ्जालबाट समेत बनावटी प्रयोजन देखाई रकम सापटीको रूपमा खाता वा मोबाइल वालेटमा पठाइदिनु भन्दै क्युआर कोड प्राप्त हुन सक्छ। त्यस्ता सन्देश सम्बन्धित व्यक्तिबाट आएको हो वा होइन यकिन गरेर मात्र रकम पठाउने निर्णय लिनुपर्छ। पछिल्लो समय अनलाइन बैंकिङको विकाससँगै ठगीका नयाँ नयाँ स्वरूपहरू बढिरहेकाले वित्तीय कारोबार गर्दा सावधानी अपनाउन आवश्यक छ।